हामीहरू धेरै कुराहरू याद गर्छौँ तर बुझ्दैनौँ। नबुझिकन याद गरिएका कुराहरू धेरै समयसम्म हाम्रो मेमोरीमा रिटेन हुन सक्दैन। त्यसैले पढ्दाखेरि जति बुझेर पढ्छौँ त्यति नै हामीलाई फाइदा हुन्छ। र यसरी बुझेर पढ्नको लागि the first principal use गरेर पढ्दाखेरि राम्रो हुन्छ। The first प्रिन्सिपललाई फेरि एकचोटि समराइज गरौँ न त। The first प्रिन्सिपलमा हामीले पढ्न लागेको कुराहरूलाई क्वेसन गर्दै डिभाइड गरेर साना साना पोइन्टहरूमा बुझ्ने गर्छौँ। यसको लागि हामीले के, कसरी, किन, कहाँ जस्ता क्वेसनहरू सोधेर त्यस टपिकको बारेमा गहिरोसँग बुझ्ने गर्छौँ। यसरी साना साना पोइन्टहरूमा बुझिसकेपछि हामीले ती पोइन्टहरूलाई आफैले एक्सप्लेन गरेर त्यसलाई याद गर्न सक्छौँ। पढिरहेको कुनै पोइन्ट एजम्सन जस्तो लाग्यो भने हामीले त्यो पोइन्टको बारेमा थप अरू कुराहरू गहिराइमा बुझ्न सक्छौँ। अबबाट the first principal प्रयोग गरेर पढ्ने होइन त?